के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु जिरो लेभलबाट इङ्ग्लिस सिक्न चाहनुहुन्छ अनलाइन मार्फत भने नयाँ कक्षा यही फागुन 13 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म, बिहान 5 बजेदेखि 6 बजेसम्म। सो यदि तपाईहरु मसँग लाइभ जोडिएर अनलाइनको मार्फत आफ्नो घरमै बसेर इङ्ग्लिस सिक्न चाहनुहुन्छ एकदम जिरो लेभलबाट, एकदम बेसिक लेभलबाट भने तपाईहरुले स्क्रिनमा दिएको नम्बरमा मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म वाट्सएपको थ्रुबाट नै तपाईहरुलाई उपलब्ध गराउनेछु।
Hello everyone, welcome back to my channel. के तपाईं यस्ता वाक्यहरू अङ्ग्रेजीमा बनाउन सक्नुहुन्छ? गाइज, आजको भिडियोमा मैले तपाईहरुको लागि केही नेपाली सेन्टेन्सेस लिएर आएको छु जुन हामी हाम्रो दैनिक जीवनमा अत्यन्तै प्रयोग गर्ने गर्छौँ। र यी नेपाली सेन्टेन्सहरूलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट कसरी गर्ने, कसरी हामी यसलाई इङ्ग्लिसमा बनाउने, यसबारेमा तपाईहरुलाई सिकाउन गइरहेको छु। र पहिला यी सेन्टेन्सहरूलाई तपाईहरु आफै बनाउने कोसिस गर्नुहोस्। यदि तपाईहरुले यस्ता सेन्टेन्सहरूलाई इङ्ग्लिसमा आफै बनाउन सक्नुहुन्छ भने तपाईहरु इङ्ग्लिस बोल्न सक्नुहुन्छ। यदि सक्नुहुन्न भने किन सक्नुहुन्न, के के कुराहरू सिक्नुपर्छ यस्तो सेन्टेन्सहरूलाई इङ्ग्लिसमा बनाउनको लागि, यी सबै कुराहरू म डिटेलमा एक्सप्लेन गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। ओके, अब सुरु गरौँ हामी हाम्रो आजको पहिलो सेन्टेन्सबाट। अब हाम्रो यहाँ पहिलो सेन्टेन्स के छ हेर्नुहोस्। पहिलो सेन्टेन्स छ, ऊ यो मुद्दाबाट बच्न खोज्दैछ। अब ऊ यो मुद्दाबाट बच्न खोज्दैछ, ऊ चाहिँ यो कुराबाट बच्न खोज्दैछ। यदि कोही मान्छे चाहिँ कुनै कुराबाट बच्न खोजिरहेछ, उसले त्यो कुरालाई चाहिँ यत्तिकै छोडिदिएर हिँड्न खोजिरहेछ भने त्यसलाई कसरी बनाउने इङ्ग्लिसमा, होइन? ऊ यो मुद्दाबाट बच्न खोज्दैछ। यो सेन्टेन्स हो नि त, ऊ बच्न खोज्दैछ, खोज्दैछ, खोज्दैछको अर्थ के हो? कोसिस गर्दैछ, ऊ बच्ने प्रयास गर्दैछ। अब खोज्दैछ, प्रयास गर्दैछ, यो त कन्टिन्युस टेन्स हो, प्रेजेन्ट कन्टिन्युस। अब प्रेजेन्ट कन्टिन्युस भनेपछि के हुन्छ सबैलाई थाहा छ, is am are plus V4। यो हो प्रेजेन्ट कन्टिन्युसको स्ट्रक्चर है त। योबाट भन्छ यो। अब ऊ भनेपछि सब्जेक्ट he, Hima लाग्छ is, he is. प्रयास गरिरहेको छ भने चाहिँ ट्राइङ भयो, he is trying. अब बच्नुको अर्थ के हो? यसलाई टुले जोड्नुपर्छ, अभोइड, टु अभोइड भन्छौँ हामी है त, टु अभोइड। अब यो मुद्दाबाट, अब नेपालीमा हेर्दा यहाँ बाट आइरहेछ, अब हाम्रो दिमागमा सिधै फ्रम आउँछ होला होइन, त त्यस्तो हुँदैन है, सिधै डाइरेक्ट अब्जेक्ट हो। ऊ यो मुद्दाबाट बच्न खोज्दैछ, यानि उसले चाहिँ यो मुद्दा अभोइड गर्न खोज्दैछ। He is trying to avoid this issue. अथवा कुनै कुरा भन्नु पऱ्यो भने this matter भन्ने पनि भयो। He is trying to avoid this matter, he is trying to avoid this issue, यसरी। ओके, प्रेजेन्ट कन्टिन्युस टेन्सबाट बन्यो यो सेन्टेन्स। यसको ग्रामर बुझ्नु पऱ्यो क्या। इङ्ग्लिसमा केही केही कुरा हुन्छन् जुन ग्रामरभन्दा बाहिरका चिजहरू होला न, अदरवाइज सबै ग्रामरकै कुराहरू हुन्छन्। ओके, दोस्रो सेन्टेन्स छ, यसको असर लामो समयसम्म रहनेछ। अब कुनै एउटा कुरा छ, यसको असर चाहिँ लामो समयसम्म रहनेछ होइन। ल, जस्तै मानव एउटा कुनै आन्दोलन भयो कतै, अनि यो आन्दोलनको चाहिँ लामो समयसम्म असर रहनेछ भनेर भनियो भने यसरी युज गर्नु पऱ्यो है त। अब यो लामो समयसम्म रहनेछ, रहनेछ भन्ने बित्तिकै त यो फ्युचरको कुरा हो, will हुन्छ, will plus अब V1 हुन्छ सिम्पल फ्युचरमा, तर सधैँभरि काम नहुन सक्छ। यो V1 को ठाउँमा अब कहिलेकाहीँ बी आउँछ, कहिलेकाहीँ ह्याभ आउँछ है त। बी र ह्याभ भने पनि V1 जस्तै हो, फर्स्ट फर्म नै हो, ओके, तर एक्सन चाहिँ होइन। ओके, यही एन्सर बन्छ। अब यसको असर लामो समयसम्म रहनेछ, यसको अर्थ हुन्छ सब्जेक्ट हुन्छ this, this will have, this will have लामो समयसम्म रहने भनेपछि लङ टर्म भन्नु खोजेको, लामो समयसम्मको असर हुनेछ भन्नु खोजेको, long term impact. This will have a long term impact. यहाँनिर will पछि के आइरहेछ? Have आइरहेछ। यो ह्याभबाट भन्छ। यसको असर लामो समयसम्म रहनेछ भनेको भन्नुको अर्थ लामो समयसम्म चाहिँ, लामो समय चाहिँ योसँग असर हुनेछ। अब एक किसिमले have verb भनेको हामी सँगको लागि युज गर्छौँ, त्यस्तै सेन्समा यो आइरहेछ, तर बोल्दा सँग बोल्यो भने यहाँ सुहाउँदैन है त। अर्को छ, तिमीले यसको मूल्य चुकाउनु पर्नेछ। तिमीले यसको मूल्य चुकाउनु पर्नेछ। चुकाउनु पर्नेछ कहिले? फ्युचरको कुरा हो, पर्नेछ भविष्यमा।
याद राख तिमीले यसको मूल्य चुकाउनु पर्नेछ एक दिन, यसरी बोल्छौँ नि हामी। यो कुरा फ्युचरको कुरा हो र फ्युचरमा तिमी यो चुकाउन बाध्य हुनेछौ भन्न खोजेको हो। के सो यो कुन स्ट्रक्चरबाट बन्छ ग्रामरको हेर्नु त, यो बन्छ हाम्रो, प्लिज पहिला आफै कोसिस गर्नुहोस् है, भिडियोलाई पज गर्दै गर्दै अनि मात्र हेर्नु होला। यो बन्छ will have to plus V1बाट। यो have to has टूको फ्यामिली हो। ओके, अब यसबारेमा त मैले डिटेलमा सिकाइसकेको छु, भिडियो हेर्नु पऱ्यो तपाईँहरूले। तिमीले यसको मूल्य चुकाउनु पर्नेछ। इङ्ग्लिस के भन्ने भयो? You will have to चुकाउनु, मूल्य चुकाउनु, यसलाई हामी पे भन्छौँ। Pay the price, pay the price for this. Pay the प्राइसको अर्थ हुन्छ मूल्य चुकाउनु। Okay, you will have to pay the price for this. यसरी हेर्नु, यस्तो सेन्टेन्सहरू प्र्याक्टिस गर्दा तपाईँहरूको स्पिकिङ लेभल धेरै राम्रो हुन्छ। तर एभ्री डे कन्सिस्टेन्टली प्र्याक्टिस गर्नु पऱ्यो, एक दिन एउटा भिडियो हेरेर भएन, हरेक दिन यस्ता सेन्टेन्सेसहरूको प्र्याक्टिस गर्नु पऱ्यो। र मेरो हरेक धेरै भिडियोहरूमा मैले यसरी नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन सिकाएको छु। इच एन्ड एभ्री भिडियो दिनमा कम्तीमा पनि एउटा भिडियो तपाईँले हेर्ने गर्नुभयो भने यसको असर चाहिँ राम्रै देखिन्छ। ओके, अर्को सेन्टेन्स हेर्नु, योभन्दा राम्रो केही हुनै सक्दैन, केही हुनै सक्दैन। अब सक्छ सक्दैन भनेपछि के युज हुन्छ? Can use हुन्छ। अब नेगेटिभ हुँदाखेरि क्यानको कान्ट हुन्छ, क्यानट हुन्छ, होइन? अब योभन्दा राम्रो केही हुनै सक्दैन, र केही पनि हुनै सक्दैन भनेपछि यहाँ त सब्जेक्ट नै के आउने भयो? नथिङ आउने भयो। नथिङ, नथिङ आइसकेपछि क्यानलाई कान्ट गर्नु पर्दैन, यो आफै नेगेटिभ भइसक्यो। नथिङ can be, हुनै सक्दैन चाहिँ हुनु, हुनु भन्ने भाव छ be. Okay, nothing can be. अब भन्दा राम्रो भन्नलाई, भन्दा राम्रो भनेको better, nothing can be better than, better than, than पनि चाहियो भन्दा भन्नको लागि। Okay, nothing can be better than this, nothing can be better than this, योभन्दा राम्रो केही हुनै सक्दैन। ओके, म सजिलै हार मान्ने छैन, म सजिलै हार मान्ने छैन, भविष्यको कुरा, म सजिलै हार मान्दिनँ फ्युचरमा, सिम्पल फ्युचर टेन्स हो। सिम्पल फ्युचर टेन्स भनेपछि स्ट्रक्चर हुन्छ will plus V1। अब नेगेटिभ भएको कारणले यो विललाई हामी के गर्छौँ? वन्ट गर्नेछौँ। ओके, म आईमा लाग्छ, नेगेटिभ भयो त्यही भएर वन्ट, I want. हार मान्नुको इङ्ग्लिस हुन्छ गिभ अप, V1 हुन्छ गिभ अप, सजिलै भनेको easily, I won't give up easily, simple future टेन्सको negative sentence. Okay, ल हेर्नु, हरेक सेन्टेन्सभित्र ग्रामर लुकिरहेछ, राम्रोसँग हेर्नुहोस् है, एभ्री सेन्टेन्सभित्र ग्रामर लुकिरहेछ। अनि तपाईँलाई यो ग्रामरको कन्सेप्ट थाहा छैन भने त्यो सेन्टेन्स तपाईँहरूबाट बन्दै बन्दैन नि। थाहा हुनु पऱ्यो ग्रामरको कन्सेप्ट, सिकेको हुनु पऱ्यो है त, सिक्नु पऱ्यो यो कुराहरू। यदि केही चाहियो भने मलाई भन्नु होला, हामी यसो बोल्छौँ नि, यदि केही चाहियो भने मलाई भन्नु होला है भन्छौँ नि हामी। अब यो भन्नु होला भन्नको लागि हामी जनरली टेल मी पनि भन्न सक्छौँ, मलाई भन्नु होला, मलाई भन्नु होला, यो इम्पेरेटिभभित्र पर्छ। इम्पेरेटिभ सेन्टेन्स भनेको जहिले पनि कहाँबाट सुरु हुन्छ? V1बाट सुरु हुन्छ, V1 पछि अब्जेक्ट है त, इम्पेरेटिभ। अब यसलाई सिम्पल तरिकाले टेल मी भने पनि हुन्छ होइन, तर यस्तो खालको सेन्टेन्सलाई अलिकति पोलाइटली बोल्दाखेरि चाहिँ केही चाहियो भने मलाई भन्नु होला है, मलाई थाहा दिनु होला है भन्ने हिसाबले, यसलाई चाहिँ थाहा दिनु होला भन्ने हिसाबले हामी लेटको प्रयोग गरेर बोल्छौँ। पोलाइटली बोल्दाखेरि स्ट्यान्डर्ड हुन्छ, सिम्पल तरिकाले टेल मी भन्दा पनि हुन्छ। ओके, यसको इङ्ग्लिस हुन्छ let me know. Let भनेको एउटा कजेटिभ भर्ब हो, यसबारेमा डिटेलमा मैले सिकाएको छु। लेट पछि जहिले पनि समवन आउँछ यानि मी, अनि V1 आउँछ know. Let me know, let me know भनेको मलाई भन्नु होला या मलाई थाहा दिनु होला। यदि केही चाहियो भने यानि if you, तपाईँलाई केही चाहियो भने भन्नु खोजेको हो, if you need anything, यदि तपाईँलाई केही चाहियो अथवा तपाईँलाई केही कुराको आवश्यकता पऱ्यो भने मलाई भन्नु होला। अब यो let me नोको ठाउँमा सिम्पल टेल मी यो पनि हुन्छ, तर एकदम सिम्पल भयो। ओके, let me know एकदम एडभान्स्ड भयो, एकदम पोलाइट भयो। अर्को हेर्नु, यो मेरो बसमा छैन, यो मेरो बसमा छैन, कसरी भन्नुहुन्छ यसलाई?
सिम्पल तरिकाले this is not in my control पनि बोल्न सकिन्छ। कसरी? This is not in my control, this is not in my control. यो एकदम सिम्पल हो, यो पनि बोल्न सकिन्छ, this is not in my control. तर यसको अलि एडभान्स्ड फर्म के हुन्छ भने यो मेरो बसमा छैन भन्नुको अर्थ के, यो मेरो बसभन्दा बाहिरको कुरा हो भन्ने, मेरो बसभन्दा बाहिरको कुरा। यसलाई हामी बोल्छौँ this is beyond my control. This is beyond my control भनेको यो मेरो कन्ट्रोलभन्दा बाहिरको कुरा हो। ल, यसरी बोल्नु पर्यो है, सिचुएसनलाई बुझ्नु पर्यो। यो बियोन्डको अर्थ थाहा हुने साथीहरूले पक्कै पनि यही युज गर्नुहुन्छ। जसलाई बियोन्ड थाहा छैन उहाँले this is not in my control यसरी पनि बोल्नुहुन्छ। यो एकदम सिम्पल तरिका हो, सिम्पल भयो, it's okay, बुझिन्छ है त। यसमा मेरो गल्ती कहाँ छ, मेरो गल्ती कहाँ छ यसमा? यो त सिम्पल, एकदम सिम्पल सेन्टेन्सको WH question हो। Where is my fault? अब in this, where is my fault in this, यसमा मेरो गल्ती कहाँ छ भनेर कहिलेकाहीँ हामी कसैलाई भन्नु पऱ्यो भने where is my fault in this है त। उसलाई लाग्दैन कि तिमीले यो कुरा बुझ्नेछौ। उसलाई लाग्दैन, उसलाई लाग्छ, लाग्दैन, यो पोजिटिभ नेगेटिभ भयो होइन। उसलाई लाग्दैन, सिम्पल सेन्टेन्स, सिम्पल प्रेजेन्ट हो यो। He simple present भएपछि do does निकाल्नुपर्छ, he doesn't think. ल, अब यो कि हुन त यो कीलाई हामी इङ्ग्लिसमा द्याट भन्छौँ, तर यो राखे पनि ठिक छ, नराखे पनि बुझिन्छ। उसलाई लाग्दैन तिमीले यो कुरा बुझ्नेछौ, यो कि राखे पनि नराखे पनि केही फरक पर्दैन। Okay, he doesn't think that तिमीले यो कुरा बुझ्नेछौ। बुझ्नेछौ भनेपछि के हुन्छ? सिम्पल फ्युचर हो यो भनेको। सिम्पल फ्युचर भनेपछि के हुन्छ? Will plus V1। Okay, he doesn't think that you will understand this. अब फेरि कुरा भनेर पुरा this thing नहुनु है, तिमीले यो बुझ्छौ भन्ने उसलाई लाग्दैन भन्नु खोजेको। So he doesn't think that you will understand this. Okay, only this. Simple future tense. अगाडि he doesn't think simple present tense, दुईवटा टेन्स आइरहेको छ यहाँ। दुईटै टेन्स तपाईँले सिकेको हुनु पऱ्यो अनि मात्र यो सेन्टेन्स बनाउन सक्नुहुन्छ। ओके, अर्को छ, मलाई आशा छ तिमी बदलिनेछौ। मलाई आशा छ, मलाई आशा छ, या यो त प्रेजेन्टको कुरा हो, मलाई प्रेजेन्टमा आशा छ। I hope, यो होप भनेको V1 हो, सिम्पल प्रेजेन्ट टेन्समा आईमा V1 लाग्छ नि त हैन। ल, I hope, मलाई आशा छ तिमी बदलिनेछौ, यो पनि सिम्पल फ्युचर टेन्स हो। के हुन्छ? I hope you will change. चेन्जको अर्थ हुन्छ बदलिनु। I hope you will change, मलाई आशा छ तिमी बदलिनेछौ है त। मैले अरूमाथि भरोसा गर्न छोडिसकेँ। मैले अरूमाथि भरोसा गर्न छोडिसकेँ। छोडिसकेँ, यो कहिलेको कुरा गरे हो? पास्ट हो त। धेरैलाई लाग्ला यो छोडिसकेँ भनेपछि पास्ट जस्तो लाग्ला, होइन, यो प्रेजेन्टको कुरा गरेर मैले वर्तमानमा प्रेजेन्टमा मैले अरूमाथि भरोसा गर्न छोडिसकेँ यानि छोडिसकेको छु भने यो प्रेजेन्ट पर्फेक्ट हो के। यो हाम्रो have has plus V3बाट यो बन्छ है त। र भरोसा गर्न छोडिसकेँ यानि कुनै काम गर्न छोडिसकेँ। जब कुनै काम गर्न छोडिसकेँ भन्ने सेन्स आउँछ नि, यसको इङ्ग्लिस के हुन्छ होला? मैले सिकाइसकेको छु डिटेलमा। कुनै पनि काम गर्न छोड्ने भन्ने कुरा गर्दा जहिले पनि हामी युज गर्छौँ स्टप प्लस भिफोको प्रयोग गर्छौँ। अब यही स्ट्रक्चर युज गर्ने, यो स्टप प्लस भिफोलाई प्रेजेन्ट पर्फेक्ट टेन्समा मिसाउने हो क्या यहाँ है त। त्यसको लागि तपाईँले प्रेजेन्ट पर्फेक्ट पनि जानेको हुनु पऱ्यो, स्टप प्लस भिफो पनि जानेको हुनु पऱ्यो, अनि मात्र यो सम्भव छ बनाउनु, नत्र छैन। दुइटै सिक्नु पऱ्यो है। के हुन्छ अब, मैले भने सब्जेक्ट I भयो, अब आईमा लाग्छ ह्याभ। अब जुन यो V3 छ नि, हो यो V3 भनेको त यही स्टपको V3 हो के। I have stopped भयो। अब V4 आउनु भयो, फेरि के काम छ? भरोसा गर्नु भन्ने भाव छ नि। मैले के गर्न छोडेँ भन्दा भरोसा गर्न। सो भरोसा गर्नुलाई इङ्ग्लिसमा भन्छ trust. I have stopped trusting भनेको मैले भरोसा गर्न छोडिसकेँ अब अरूमाथि, on others. I have stopped trusting on others, यसरी है त। अर्को हेर्नुहोस्, म कसैलाई पनि निराश नबनाउने कोसिस गर्दै थिएँ। म कोसिस गर्दै थिएँ, यो म कोसिस गर्दै थिएँ कुन हो? हेर्नुहोस् त, यो हाम्रो कुन टेन्स हो? कोसिस गर्दै थिएँ, गरिरहेको थिएँ, पास्ट कन्टिन्युस टेन्स हो। यसमा के लाग्छ? वाज वेयर प्लस भफो। के हुन्छ? वाज वेयर प्लस भफो हुन्छ। यो म कोसिस गर्दै थिएँ, I was trying है त, I was trying. अब कसैलाई पनि निराश नबनाउने कोसिस गर्दै थिएँ। अब निराश बनाउनु भनेको त एउटा भव हो, अनि निराश नबनाउने भनेपछि नट थप्नु पऱ्यो होइन, नेगेटिभ टाइपको छ नि त। सो यसमा के हुन्छ? Not to. निराश बनाउने भने अब टुले जोड्थ्यौँ, अब not to भयो, not to. निराश बनाउनुलाई इङ्ग्लिसमा भन्छ डिसपोइन्ट। Not to disappoint भनेको निराश नबनाउने कसैलाई पनि, anyone. I was trying not to disappoint anyone, past continuous tense है त। अर्को, मलाई कसैको पछाडि दौडिन मन पर्दैन, म एक्लै हिँड्छु आनन्द छ मलाई भने। मलाई कसैको पछाडि पनि दौडिन मन पर्दैन, अर्काको पछाडि कुद्न मन पर्दैन भनेको होइन। त्यसमा के हुन्छ? मलाई मन पर्दैन, यो त मलाई मन पर्दैन, मलाई जनरली मन पर्दैन भने हो, एकदम जनरल कुरा हो। जनरल कुरा जहिले पनि सिम्पल प्रेजेन्टमा हुन्छ, सब्जेक्ट हुन्छ अनि V1 V5 र अब्जेक्ट हुन्छ। सिम्पल प्रेजेन्टको यो रुल हो, यो पोजिटिभ हो। तर नेगेटिभ बनाउनु पर्यो भने, सिम्पल प्रेजेन्टमा नेगेटिभ बनाउनु पर्यो भने सिम्पल प्रेजेन्ट टेन्सको डिटेलमा सिकाएको छु मैले, भिडियो हेर्नु पर्यो, तपाईँले सिक्नु पर्यो। नेगेटिभ बनाउँदाखेरि हामीले जहिले पनि डोन्ट वा डजन्टको प्रयोग गर्नुपर्छ अनि पछाडि V1 को प्रयोग गर्नुपर्छ। ओके, यसको इङ्ग्लिस के हुन्छ हेर्नु है त। I negative भएपछि आईमा डु लाग्छ, I don't like, मलाई मन पर्दैन। अब I don't like होइन, यो सिम्पल प्रेजेन्ट भइसक्यो। अनि कुनै पनि काम गर्न मन पर्दैन, के काम गर्न भन्दा दौडिन, दौडिनु भन्ने भव आयो अब रन होइन। यो लाइक भन्ने भव छ भने पछाडिपट्टि आउने भव हामी जनरली आइएनजीमा राख्छौँ है त, जेरन फर्ममा। I don't like run छ भने हामी यसलाई के गर्छौँ? Running. I don't like running, कसैको पनि पछाडि भन्नलाई रनिङ आफ्टर, यसलाई यसो गर्ने स्ट्रक्चरलाई, I don't like running after anyone. ल हेर्नु, अब कसैले जस्तै मलाई पैसाको पछाडि कुद्न मन पर्दैन भन्यो भने I don't like running after money, I don't like running after you. मलाई राजनीतिको पछाडि कुद्न मन लाग्दैन भने I don't like running after the politics. यसरी विभिन्न शब्दहरू हामी प्रयोग गर्न सक्छौँ सिचुएसन अनुसार है। तर टेन्स त I don't like भनेपछि present simple present tense भन्ने थाहा हुनु पऱ्यो है त। अर्को हेरौँ, तिमी किन सधैँ कुरालाई घुमाइदिन्छौ? तिमी किन सधैँ कुरालाई घुमाइदिन्छौ कि होइन? यसलाई कसरी बनाउने हेर्नुहोस्। हो, तिमी किन सधैँ कुरालाई घुमाइदिन्छौ, सधैँ गर्ने काम रहेछ नि त, यो त बानी रहेछ नि त होइन। घुमाइदिन्छौ, बानी, बानी भएपछि सिम्पल प्रेजेन्ट हुन्छ। अघिको जस्तै हो, सिम्पल प्रेजेन्ट भएपछि डु डजको प्रयोग गर्नु पऱ्यो, यो क्वेसन हो। अनि V1 V5 भन्ने छ हेल्पिङ, यो हाम्रो मेन भर्ब। Do does प्रयोग गरेपछि V1 प्रयोग गर्न पर्छ है त। ल, अब क्वेसन भएको कारणले किन WH question, why. अब helping verb do, subject you, why do you, सधैँ भन्नलाई always, why do you always. अब कुरालाई घुमाइदिन्छु, कुरालाई घुमाउनुको इङ्ग्लिस के हो? घुमाउनुको इङ्ग्लिस ट्विस्ट भनेको कुरालाई मोडिदिने के, ट्विस्ट गरिदिने के, twist the matter, twist the conversation भने पनि हुन्छ। कुराकानी गर्दा गर्दै एउटा कुरा गर्दा अर्को कुरामा लैदिने कि, त्यसलाई हामी कुरा घुमाइदिएको भन्छौँ नि। So twist the matter, twist the conversation है त। Why do you always twist the matter, simple present टेन्सबाट बनिरहेछ है त। अनि फ्रेज युज भइरहेछ ट्विस्ट the matter.
कति दामी छ यस्तो सेन्टेन्सहरू बोल्न जान्यो भने होइन, बोल्न सक्नु पऱ्यो, युज गर्नु पऱ्यो, यसलाई प्र्याक्टिस गर्नु पऱ्यो, सिक्नु पऱ्यो। उसले हरेक कुरालाई मनमा लिँदैन। उसले हरेक कुरालाई मनमा लिँदैन। यो पनि ह्याबिटको कुरा भयो, उसको त्यस्तो बानी छैन भने जस्तो भयो। यो पनि यही do does र V1 V5 को कुरा भयो, तर नेगेटिभ छ होइन। अब उसले भनेपछि सब्जेक्ट he भयो, हिमा के हुन्छ? डज लाग्छ, he doesn't भयो होइन। He doesn't take हुन्छ है लिनुलाई, उसले लिँदैन। अब के लिँदैन भन्दा हरेक कुरालाई के, everything. He doesn't take everything to heart. यो टु हार्ट, यो टेक समथिङ टु हार्ट, यो फ्रेजै हो है। यहाँ टु कहाँबाट आयो भन्नु होला, यो फ्रेज हो यो। He doesn't take everything to heart भनेको उसले सबै कुरालाई मनमा लिँदैन, उसले केही कुरा मनमा लिन्छ भने he takes something to heart होइन, यसरी है त। उसले कुनै पनि कुरालाई मनमा लिँदैन भन्यो भने he doesn't take anything to heart है त। यसरी टेक समथिङ टु हार्ट, कुनै कुरालाई मनमा लिनुलाई हामी इङ्ग्लिसमा भन्छौँ टेक समथिङ टु हार्ट है त। ल, सिम्पल प्रेजेन्ट टेन्स आइरहेको छ, माथि सिम्पल प्रेजेन्टको क्वेसन भयो, तल नेगेटिभमा भयो। भनेपछि त टेन्स त जान्नु पर्दो रहेछ नि त, टेन्स नजानी त केही पनि हुनेवाला रहन्छ नि त है। तिमीले सबैलाई जवाफ दिन जरुरी छैन। अब कुनै पनि काम गर्न जरुरी छैन, जरुरी छ, जरुरी छैन भनेर हामी इङ्ग्लिसमा युज गर्छौँ निड टु प्लस V1 है, यो युज गर्छौँ। अनि यो निड टु पनि, यो निड पनि मेन भर्ब हो, यसलाई पनि हामी सिम्पल प्रेजेन्ट सिम्पल पास्ट टेन्समा युज गर्छौँ। अब तिमीले सबैलाई जवाफ दिन जरुरी छैन भने चाहिँ यो प्रेजेन्टको कुरा गरे अथवा फ्युचरको कुरा गरे है, प्रेजेन्ट वा फ्युचर, यसलाई जनाउनलाई हामी सिम्पल प्रेजेन्ट युज गर्छौँ है त। अनि नेगेटिभ छ, त्यही भएर के हुन्छ यो यहाँ फेरि do not आउँछ, यो do not yeah don't आउँछ, सिम्पल प्रेजेन्ट हो नि त, त्यही भएर you don't need to भनेको तिमीले जरुरी छैन हो। के गर्न? जवाफ दिन। जवाफ दिनुको इङ्ग्लिस आन्सर पनि हुन्छ, रेस्पोन्ड पनि हुन्छ। You don't need to respond. अब रेस्पोन्ड भन्ने भव आयो भने टु लगाउनुपर्छ हामीले, फेरि टु सबैलाई भनेपछि एभ्री वान, यसरी गर्नु पर्यो। You don't need to respond to everyone, you don't need to answer everyone भने पनि हुन्छ। ओके, यसमा चाहिँ निड टु भन्ने फ्रेज युज भइरहेको छ, यो स्ट्रक्चर निड टु प्लस V1 को स्ट्रक्चर युज भइरहेको छ है। अर्को सेन्टेन्स हेर्नुहोस्, मानिसहरूले के सोच्छन् भन्ने कुराले फरक पर्दैन। मानिसहरूले के सोच्छन् भन्ने कुराले फरक पर्दैन। यो फरक पर्दैन, यस्तो खालको इङ्ग्लिस हामी कसरी बनाउँछौँ? यो पनि जनरल कुरा गरे हेर्नु, मान्छेहरूले के सोच्छन् भन्ने कुराले फरकै पर्दैन नि, जनरल कुरा गरे हो। अब भविष्यमा फरक पर्दैन भन्यो भने सिम्पल फ्युचर हुन्छ, तर जनरल कुरा जहिले पनि सिम्पल प्रेजेन्टमा हुन्छ है त। अब यसमा के हुन्छ? It doesn't matter. A does किन आयो त? सिम्पल प्रेजेन्ट भएर डज आयो। It doesn't matter भनेको यो कुराले फरक पर्दैन कि मान्छेहरूले के सोच्छन् क्या। अब यहाँनिर यो के आइरहेछ नि, यो क्वेसन सोध्नको लागि आएको होइन, यो हाम्रो जोड्नको लागि आएको है। ल, वाटले जोड्ने काम पनि गर्छ नि, कन्जङ्सनको काम गर्छ है। डब्लुएच वर्डले कन्जङ्सनको पनि काम गर्छ। It doesn't matter what people think. अब सोध्छन्, यो पनि सिम्पल प्रेजेन्ट हो नि त। हेर्नु त, सिम्पल प्रेजेन्टै सिम्पल प्रेजेन्ट आइरहेको छ। सिम्पल प्रेजेन्ट त यति युज हुन्छ डेली लाइफमा कि कुरा नगरौँ। It doesn't matter what people think, मान्छेहरूले के सोच्छन् भन्ने कुराले फरकै पर्दैन भने है। थोरै धैर्य गर्नुहोस्, सबै ठिक हुनेछ। धैर्य गर्नु, धैर्य गर्नुको इङ्ग्लिस के हो हेर्नुहोस् है, थोरै धैर्य गर्नुहोस् है। इम्पेरेटिभ सेन्टेन्स, यो सुरुमै V1 आउँछ। Have some patience, have some patience भनेको, have patience भनेको धैर्य गर्नु। सो केही धैर्य गर्नुहोस् अथवा थोरै धैर्य गर्नुहोस्, सबै ठिक हुनेछ। ठिक हुनेछ सिम्पल फ्युचर हो। त्यसमा के हुन्छ? Everything will be fine.
Everything will be fine, everything will be okay, everything will be all right, होइन? सबै कुरा ठिक हुनेछ। Everything will be fine, यसमा चाहिँ will be लाग्छ, हुनेछ भने भएर है त, बी भाव लाग्छ। तिमी बिना काम चल्दैन, तिमी छिटो आऊ है, तिमी बिना कामै चल्दैन यहाँ भन्छौँ नि हामी। हो, अब तिमी बिना जनरली काम चल्दैन भन्यो भने चाहिँ सिम्पल प्रेजेन्ट हो, होइन? तिमी बिना काम चल्दैन है, तिमी छिटो आऊ, यसरी फ्युचरलाई सेन्स गरेर बोल्नु पऱ्यो भने यो हाम्रो सिम्पल फ्युचर हुन्छ है। अनि यसमा के हुन्छ, काम चल्दैन भन्नलाई इङ्ग्लिसमा भन्छौँ it subject आउँछ, किनकि सब्जेक्ट छैन, सो इटलाई सब्जेक्टको रूपमा ल्याउँछौँ हामी। It won't work, won't किन आयो? सिम्पल फ्युचर, will not भनेको वन्ट है। It won't work without you, it won't work without you, तिमी बिना काम चल्दैन। यसरी। अर्को छ, तिमीलाई देखेर राम्रो लाग्छ। राम्रो लाग्छ यहाँ जनरल्ली एकदम जनरल कुरा हो, सिम्पल प्रेजेन्ट V1 V5 है त। के हुन्छ, इट, यस्तो पनि इटबाट सुरु गरिन्छ, it feels good. अब मानौ तपाईँले तिमीलाई देखेर मलाई राम्रो लाग्छ यसरी बोल्नु पऱ्यो भने I feel good पनि गर्न सक्नुहुन्छ, I feel good. अब त्यो मलाई राम्रो लाग्छ भनेर नतोकिकन सिर्फ तिमीलाई देख्दा राम्रो लाग्छ यसरी बोल्नु पऱ्यो भने it feels good. Feels किन आयो? सिम्पल प्रेजेन्ट, इटमा लाग्छ V5। It feels good to see you, टुले जोड्नुपर्छ देख्नुलाई। It feels good to see you, तिमीलाई देखेर राम्रो लाग्छ, तिमीलाई देख्दा राम्रो लाग्छ। It feels good to see you. अर्को, मलाई तिम्रो कुरा एकदमै सही लाग्यो। अब यो पनि धेरै तरिकाले बनाउन सकिन्छ। मलाई तिम्रो कुरा एकदमै सही लाग्यो भनेको तिमी एकदमै सही छौ भने जस्तो पनि हुन्छ, होइन? जस्तै अब एउटा you are absolutely right, कसैले केही कुरा भन्यो होइन, अनि मलाई तिम्रो कुरा एकदमै सही लाग्यो भन्यो भने you are absolutely right. एब्सोल्युटलीको अर्थ हुन्छ एकदमै, यानि बिल्कुल, तिमी बिल्कुल सही छौ। एउटा यो तरिका, you are absolutely right. अथवा अर्को चाहिँ यसरी पनि बनाउन सकिन्छ, I totally agree with you. I totally agree with you भन्यो भने के हुन्छ? हो, म चाहिँ पूर्णतया तिम्रो कुरासँग सहमत छु। अब भन्ने भने मिनिङ एउटै त हो नि। मलाई तिम्रो कुरा एकदमै सही लाग्यो भन्नुको अर्थ के हो? म तिम्रो कुरामा सहमत छु भने होइन, सेम हो कि मिनिङ, बोल्ने तरिका मात्र डिफ्रेन्ट हो। Only the way of speaking is different, but both sentences mean the same thing. दुवै सेन्टेन्सेसहरूको अर्थ त एउटै हो। ओके, ल अर्को छ, हामीले काममा विश्वास राख्नुपर्छ, कुरामा होइन। अब हामीले यस्तो गर्नुपर्छ, राख्नुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, एकदम जनरल आइडिया ओपिनियन राख्नको लागि हामी इङ्ग्लिसमा should use गर्छौँ। कसैलाई सल्लाह दिनु पऱ्यो भने should use गर्छौँ, should plus V1। Okay, ल अब के हुन्छ, we should, हामीले पर्छ, के गर्नुपर्छ, विश्वास राख्नुपर्छ भने के हुन्छ, विश्वास गर्नुपर्छ, राख्नुपर्छ। We should believe, we should believe, हामीले विश्वास राख्नुपर्छ। अब काममा भनेको इन एक्सन्स, अब काममा विश्वास राख्ने हो, कुरामा होइन। In actions, not in words गरे पनि हुन्छ, इन नदोहोऱ्याए पनि हुन्छ, not words. अब कुरा गर्ने होइन, अब काममा चाहिँ विश्वास राख्ने भन्यो भने we should believe in actions not words. अब गफमा विश्वास गरेर हुँदैन, अब काममा विश्वास राख्नुपर्छ। We should believe in actions not words. Okay, should भनेको एउटा मोडल भर्ब हो, प्योर मोडल भर्ब। मलाई कसैले रोक्न सक्दैन। अब यो सिम्पल तरिकाले सक्छ सक्दैन भनेपछि यसमा क्यान लाग्छ। कसैले पनि सक्दैन भनेपछि के हुन्छ, no one can stop me, can stop. यो त हाम्रो मोडल भर्ब हो नि, मोडल भर्ब भनेको त can plus V1 हुन्छ। अब नो वान भन्ने शब्द आफैमा नेगेटिभ भएको कारण यसमा can not चाहिएन है त। No one can stop me एउटा यो। अब यही कुरालाई अलिक स्ट्यान्डर्ड तरिकाले भन्ने हो भने सिम्पल स्ट्यान्डर्ड पनि है त, यसलाई चाहिँ यसरी भन्न सकिन्छ, I am unstoppable.
भनेको म चाहिँ नरोकिने खालको छु, रोक्न नसक्ने खालको छु भने I am unstoppable. अनस्टपेबलको अर्थ के हुन्छ? जसलाई रोक्न सकिँदैन त्यसलाई हामी अनस्टपेबल भन्छौँ है त। म आफ्नो मर्जीको मालिक हुँ, हामी यसरी बोल्छौँ नि, म मालिक हुँ, म आफूलाई जे मन लाग्छ त्यही गर्छु, म आफ्नो मर्जीको मालिक हुँ, म मालिक हुँ भन्नु पऱ्यो भने I am, यो त बी भर्ब लाग्छ, I am the master, I am the master. अब यो म आफ्नो मर्जीको मालिक हुँ भन्नु पऱ्यो भने आफूलाई जे इच्छा लाग्छ, आफ्नो जे चोइस हो त्यही गर्छु भने हो नि त। सो यसलाई I am the master of my own choices, आफ्नै मर्जीको मालिक हुँ म भन्नु पऱ्यो भने ओन राख्नुहोस्, नत्र ओन नराख्दा पनि हुन्छ। यसमा ओन राखे पनि नराखे पनि ठिक छ। I am the master of my choices, I am the master of my own choices. यो एउटा बोल्ने तरिका हेर्नुहोस् है। मास्टर अफ my choices भनेको आफ्नै मर्जीको मालिक हुँ म है त। अब ही भए he is the master of his choices हुन्थ्यो। ल, ऊ अब पहिलाको जस्तो छैन, ऊ चेन्ज भइसक्यो, ऊ पहिला जस्तो थियो त्यस्तै छैन अहिले भनेको होइन। यसलाई कसरी गर्नु पऱ्यो भने यो प्रेजेन्ट हो, त्यही भएर he is not the same. सेमको मतलब के हो? पहिलाको जस्तै ठ्याक्कै त्यस्तै भने he is not the same anymore. अब यो अब भनेर फेरि तपाईँले नाउ गर्नु होला। एनिमोरको अर्थ के हो? पहिला ऊ अर्कै थियो, अहिले ऊ त्यस्तो छैन भनेको अब चाहिँ अब उपरान्त ऊ त्यस्तो छैन भन्न खोजेको। He is not the same anymore. जस्तै अब म तिमीलाई मन पराउँदिनँ भन्यो भने के हुन्छ? पहिला मन पराउँथेँ तर अब मन पराउँदिनँ भन्नु पऱ्यो भने I don't like you now होइन, I don't like you anymore. यसरी है। तिमी किन मसँग न्यु खोज्दैछौ? तिमी किन मसँग न्यु खोज्दैछौ? न्यु खोज्दैछौ भनेपछि न्यु खोजिरहेछ, प्रेजेन्ट कन्टिन्युस टेन्स। माथि गरेको थिएँ नि मैले is am are plus V4, त्यही हो यो पनि। अनि न्यु खोज्नुको इङ्ग्लिस के हुन्छ थाहा छ? न्यु खोज्नुको इङ्ग्लिस हुन्छ mess with someone, कसैसँग न्यु खोज्नुलाई यसो भन्छ है त। अब यसमा के हुन्छ? किन भनेपछि वाइ, तिमी भनेपछि आर लाग्छ अनि यु हुन्छ, why are you. अब बिफोर बनाउँदाखेरि मेसलाई मेसिङ गर्नु पऱ्यो, मेसिङ विथ, अब मसँग भनेपछि with me. Why are you messing with me? तिमी किन मसँग न्यु खोज्दैछौ? Why are you messing with me? अब केही पनि भनेर फाइदा छैन, अब केही पनि भनेर फाइदा छैन, अब भनेर केही फाइदा छैन, यसै बोल्छु नि होइन। यो केही फाइदा छैन, कुनै फाइदा छैन, यस्तोको लागि मैले एउटा सिकाएको थिएँ पहिले, it's no use भन्ने। अर्को पनि छ, मैले त्यो बेलामा सिकाएको थिएँ भिडियोमा, there is no point, there is no point. अनि योभन्दा पछाडिपट्टि भी फोर लाग्छ है। ल, केही फाइदा छैन, अब भनेर केही फाइदा छैन भने चाहिँ के हुन्छ? There is no point भन्नु भन्ने भाव छ नि, सेइङ एनिथिङ now. अब केही पनि भनेर फाइदा छैन कि, there is no point saying anything now, it's no use, it's no use saying anything now पनि हुन्छ। There is no पोइन्टको ठाउँमा it is के, it is no use, it is no use saying anything now, यो पनि हुन्छ। दुवै तरिका ठिक छ। म कसैमाथि पनि सजिलै भरोसा गर्न सक्दिनँ, सक्दिनँ भनेपछि के हुन्छ? I can't, I can't. अब भरोसा गर्नुलाई ट्रस्ट, can पछि भी वान चाहिन्छ, I can't trust भनेको म भरोसा गर्न सक्दिनँ। अब कसैमाथि पनि भन्नलाई I can't trust on anyone, I can't trust on anyone easily, I can't trust on anyone easily, म कसैमाथि पनि भरोसा गर्न सक्दिनँ, यसरी है त। मैले सक्दो कोसिस गरेँ तर सफल हुन सकिनँ। यो सेन्टेन्स दुई पार्टमा छ। मैले सक्दो कोसिस गरेँ कहिले? पास्टमा, सिम्पल पास्ट टेन्स। तर सफल हुन सकिनँ, सकिनँ भनेपछि के हुन्छ? पास्टकै कुरा हो, यो कुड लाग्छ अनि could not हुन्छ, यानि कुडन्ट हुन्छ, कुडन्ट प्लस भी वान, यो युज गर्नु पऱ्यो है त।
अब यसमा के हुन्छ? I subject, कोसिस गरेँ भनेपछि ट्राइड, सक्दो कोसिस गरेँ भन्नलाई I tried my best but तर कुडन्ट, कुडन्ट सफल हुन सकिनँ भने चाहिँ सफल हुनुलाई भन्छ succeed. I tried my best but couldn't succeed. I tried my best but couldn't succeed. यसरी है त। अर्को हेरौँ, हेर्नु त यहाँनिर अब अहिले हेर्नु सिम्पल पास्ट आइरहेको छ। यो कुड भनेको मोडल भर्ब हो, यो मोडल भर्ब पनि आइरहेको छ, सिक्नुपर्छ है यो टेन्स मोडल भर्ब एकदम इम्पोर्टेन्ट छ। तिमीले आफ्नो पारा सुधार्नु पर्नेछ। अब तिम्रो आफ्नो पारा सुधार्नुपर्छ, तिमीले आफ्नो व्यवहारहरू सुधार्नुपर्छ, आफ्नो तौर तरिकाहरू सुधार्नुपर्छ भने होइन। ल, सुधार्नु पर्नेछ भने चाहिँ फ्युचरको कुरा भयो होइन, पर्नेछ। माथि पनि मैले लेखाएको थिएँ नि यसको स्ट्रक्चर के हुन्छ, सब्जेक्ट हुन्छ यु, यसमा लाग्ने स्ट्रक्चर हुन्छ will have to. अब जनरली तिमीले आफ्नो पारा सुधार्नुपर्छ, नसुधारी हुँदैन भन्यो भने चाहिँ you have to मात्र गर्दा नि हुन्छ, तर भविष्यमा सुधार्नु पर्नेछ भन्दाखेरि you will have to. You will have to यस्तो सुधार्नुलाई इङ्ग्लिसमा भन्छ मेन्ड भन्छ, फेरि इम्प्रुभ होइन है, mend, mend your ways. You will have to mend your ways. Mend ways भनेको के हो? व्यवहार सुधार्नु, तरिकाहरू सुधार्नु, बोल्ने तरिका होस्, कुनै काम गर्ने तरिका होस्, हिँड्ने तरिका होस्, पारा, एटिट्युड होइन। ल, you will have to mend your ways. तिमीलाई कसैले पनि दोष दिइरहेको छैन, दोष दिइरहेको छैन, दिइरहेको छ, दिइरहेको छैन, यो पनि प्रेजेन्ट कन्टिन्युसको नेगेटिभ हो है त। अब कसैले पनि दोष दिइरहेको छैन भन्दा सब्जेक्ट नै के आउँछ? नो वान। यो नेगेटिभ भयो, इज लाग्छ यसमा। नो वान is, दोष दिनुलाई भन्छ ब्लेम, ब्लेमिङ भयो। No one is blaming you, तिमीलाई कसैले पनि दोष दिइरहेको छैन। अर्को हेरौँ, अहिलेको लागि यो टपिक छोडिदिउँ, छोडिदिउँ, छोडौँ, यसो गरौँ, उसो गरौँ। यसको स्ट्रक्चर के सिकाएको थिएँ मैले, याद गर्नुहोस्। अहिलेको लागि यसो गरौँ, अहिलेको लागि यो टपिक छोडिदिउँ, त्यहाँ जाउँ, यहाँ आउँ, let's plus V1, यो सिकाएको छु मैले है त। यसको इङ्ग्लिस के हुन्छ? यो टपिक छोडिदिउँ भन्नलाई के भन्ने? Let's leave भने पनि हुन्छ, ड्रप भने पनि हुन्छ, दुइटै मिल्छ। Let's leave this topic अथवा let's drop this topic. अब अहिलेको लागि भन्नलाई for now, let's leave this topic for now, let's drop this topic for now. यसरी अहिलेको लागि यो टपिक छोडिदिउँ। यो मेरो दिमागबाटै निस्कियो, हामी कहिले काहीँ बोल्छौँ नि। अब यसको अर्थ यो बोल्दाखेरि मैले त बिर्सेछु, यसरी पनि बोल्छौँ, मैले त यो कुरा बिर्सेछु, यसरी बोल्छौँ नि, बिर्सिएछु। हो, मेरो ह्यान्डराइटिङ त खतम छ है नेपाली त। मैले त यो कुरा बिर्सिएछु अथवा यो कुरा त मेरो दिमागबाटै निस्केछ, यसरी बोल्छौँ नि हामी है, पास्टको कुरा गरे होइन। अब यस्तोलाई अलिकति फरक तरिकाले बनाउनु मिल्छ। निस्कियो भनेर पुरा अब लिभ त्यस्तो होइन, यो it भनेपछि यो कुरा भइहाल्यो होइन। यसलाई एसएलआइपी स्लिप भन्ने भर्ब युज गरिन्छ। स्लिपको it slipped my mind. अब फेरि दिमागबाट भने पुरा फ्रम नलाउनु, यो एउटा फ्रेज हो, तरिका हो। स्लिप माइन्ड भनेको के हो? कुनै पनि कुरा दिमागबाट चिप्लिएछ भने कि, चिप्लिनु हो नि त स्लिप गर्दा हो, दिमागबाट चिप्लिएछ, दिमागबाट चिप्लिएछ त बिर्सिन्छौँ हामीले, त्यही भन्नु खोज्छ होइन। So it slipped my mind भनेको मेरो दिमागबाटै निस्केछ यो कुरा, त बिर्सेछु मैले त। तिमीले केही चिन्ता गर्न जरुरी छैन। यो अघिकै यस्तो आएछ, जरुरी छैन भने चाहिँ निड टु, you negative बनाउँदाखेरि के गर्नुपर्छ? You don't need to, you don't need to worry about anything, यसरी है त। अनि यो निडलाई हामीले मोडल भर्बमा नै युज गर्न मिल्छ नि त, त्यसमा सिधै you need not worry about anything गरे पनि हुन्छ है, you need not worry about anything है, यो पनि मिल्छ। किनकि निड भनेको सेमी मोडल भर्ब हो, यसलाई मेन भर्बको रूपमा पनि युज गर्न मिल्छ र मोडल भर्बको रूपमा पनि युज गर्न मिल्छ है। अर्को छ, मलाई आशा छ समयले सबै ठिक पार्नेछ। अब मलाई आशा छ, I hope, यो होप भनेको V1 simple present tense हो, त्यही भएर समयले सबै ठिक पार्नेछ, सिम्पल फ्युचर, यो चाहिँ will plus V1 लाग्छ है। I hope subject हुन्छ टाइम, will लाग्ने भयो, ठिक पार्नुलाई इङ्ग्लिसमा भन्छ fix, time will fix everything. I hope time will fix everything, मलाई आशा छ समयले सबै ठिक पार्नेछ। मेरो लागि यो कुराको व्यवस्था गर्न मुस्किल छ भनेको यो कुरा चाहिँ, यो कुरालाई इग्नोर गर्न चाहिँ मलाई मुस्किल छ भने कि मेरो लागि होइन। सो यसमा के हुन्छ, मुस्किल छ। अब it is difficult अथवा it is hard भने पनि हुन्छ। It is hard for me, मेरो लागि मुस्किल छ। के गर्न, यो कुरालाई इग्नोर गर्न होइन, टु इग्नोर, व्यवस्था गर्नलाई भन्छ इङ्ग्लिसमा to ignore. To ignore this मात्र भने पनि हुन्छ, कुनै कुरा नै छ भने this matter भने पनि हुन्छ, this issue छ भने पनि, इस्यु छ भने इस्यु भने पनि हुन्छ। It is hard for me to ignore this issue, this matter. It is hard for me, मेरो लागि मुस्किल छ। It is easy for me, मेरो लागि सजिलो छ। ओके, ल इटबाट प्रयोग गरे सुरु गरिन्छ यस्तो सेन्टेन्स। अर्को हेरौँ, कहाँबाट सुरु गर्ने म बुझ्दिनँ। अब म बुझ्दिनँलाई पहिला बनाउनु छ। म बुझ्दिनँ, यो क्वेसन सोधा होइन नि त, कहाँबाट सुरु गर्ने भनेर क्वेसन सोधा होइन यो, सिर्फ यो कहाँबाट सुरु गर्ने त खै म बुझ्दिनँ भन्छ नि, त्यो भनेको I simple present हो, त्यही भएर don't, I don't understand है। अनि कहाँबाट सुरु गर्ने त, where to start from, where to start from. ल कहाँबाट सुरु गर्ने, I don't understand where to start from, यसरी है त। आफ्नो फोन साइडमा राखेर मसँग कुरा गर भनेको आफ्नो फोन साइडमा राख र मसँग कुरा गर भने है, यो दुईवटा सेन्टेन्स टुक्रिन्छ यो यहाँनिर है। अब आफ्नो फोन साइडमा राख भन्नको लागि कसरी भन्ने, यो त इम्पेरेटिभ सेन्टेन्स हो, सिधै V1बाट सुरु हुन्छ। Put your phone aside and मसँग कुरा गर, talk to me. Put your phone aside and talk to me, यसरी। साना साना कुराहरूमा नडराउ, नडराउ, डराउनुको धेरै इङ्ग्लिस हुन्छ होइन, सिम्पल। यसलाई नेगेटिभ भएपछि डोन्टबाट सुरु गर्नुपर्छ। Don't panic, don't panic over small things, don't panic over small things. Panic over something भनेको कुनै कुरामा डराउनु है त। पैसा रुखमा फल्दैन, यो त एकदम जनरल कुरा हो, फ्याक्ट हो, पैसा रुखमा फल्दैन। सिम्पल प्रेजेन्ट लाग्छ, don't doesn't है त। यसमा के हुन्छ, मनी आउँछ। अब मनीमा के लाग्छ, डज लाग्छ। सो मनी डजन्ट ग्रो भनेको फल्नु, money doesn't grow on trees. Simple प्रेजेन्टको positive sentence है त। सो गाइज, यो 40वटा सेन्टेन्स मैले तपाईँहरूको प्र्याक्टिसको लागि लिएर आएको थिएँ। I hope तपाईँहरूले यो सेन्टेन्स धेरै जसो पक्कै पनि मिलाउनु भएको छ होला। जो साथीहरूलाई बेसिक नलेज छ, कमसेकम बेसिक नलेज भएको साथीहरूले पनि 25-30वटा त पक्कै पनि मिलाउनु भएको छ। केही सेन्टेन्सहरू बिग्रेको हुनसक्छ। सो इङ्ग्लिस ग्रामरकै कन्सेप्ट छ सबैमा, हेर्नु न, सबै ग्रामरकै कन्सेप्ट छ। जस्तै यो don't panic भन्ने हामीले यो एउटा इम्पेरेटिभ सेन्टेन्सको टेक्निक हो यो। सो हरेक ग्रामरको टपिकहरू तपाईँले सिक्नुभयो भने यस्तो सेन्टेन्सहरू तपाईँले कण्ठ नगरिकन आफै बनाउन सक्नुहुन्छ। तर कन्डिसन के हो, वर्ड मिनिङ चाहिँ तपाईँहरूलाई थाहा हुनु पऱ्यो है, शब्दको ज्ञान चाहिँ हुनैपर्छ। यदि वर्ड मिनिङ पनि आएन, भोकाबुलरीको पनि तपाईँलाई नलेज छैन भने चाहिँ गाह्रो हुन्छ, होइन भने मजाले सकिन्छ। ओके, ल, सो I hope तपाईँले राम्रोसँग प्र्याक्टिस गर्नुभयो र भिडियोलाई अझै पनि एकचोटि राम्रोसँग हेरेर अझै प्र्याक्टिस गर्नुहोस् र यी सेन्टेन्सहरूलाई पनि आफ्नो दैनिक जीवनमा बोल्ने कोसिस गर्नुहोस्। कतिपय कुराहरू बोल्दा बोल्दै पनि याद हुन्छ र कण्ठस्थ हुन्छ, कहिले नबिर्सिने गरी। त्यसरी पनि हामीले इङ्ग्लिस बोल्न सकिरहेको हुन्छौँ कहिलेकाहीँ चाहिँ। इङ्ग्लिस ग्रामर नजाने पनि त्यो कतिपय मान्छेहरूले कण्ठ गरेको आधारमा नै केही कुराहरू बोलिरहेको हुन्छन्, तर त्यस्तो चाहिँ स्पिकिङको लागि त्यति राम्रो होइन। कण्ठ गरेको कुरा भनेको चाहिँ बिर्सिने सम्भावना हुन्छ, त्यस कारण टेक्निक जान्यो भने आफै बनाउन सकिन्छ है त। सो I hope तपाईँहरू सबैजनालाई पक्कै पनि भिडियो मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनमा दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूले यसको नोटिफिकेसन पाउन सक्नुहुनेछ। र अब अर्को भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।